चित्रको नायक, त्यस्तै विजय दाइ त भइ नै हाल्नुभयो सबैको प्रतिनिधित्व गर्ने हिसाबमा। आमिर गौतम, आमिरजी तपाईँ पनि अगाडि आउनुहोला। Thank you. यो मैले अलिकति छोट्याउँदै गएको छु उपस्थिति, किनकि छोटो छोटो कुरा राख्नुपर्छ। अघि मैले एक नाम लिन छुटेछ यहाँ, राजेश रोय कलाकार। राजेशजी एकचोटि हेलो गरिदिनुहोस् त त्यहाँबाट सबैलाई। Thank you. उहाँ कलाकार, अघि नाम छुट्यो उहाँको। र अब म आमन्त्रण गर्छु माननीय मन्त्रीज्यूलाई, बिना मगरज्यू, हजुरलाई मैले अगाडि आमन्त्रण गरेँ। त्यस्तै पढेर सुनाउन चाहन्छु। सम्मान पत्र, मिति 2076 6 महिना 28 गते, माननीय मन्त्री बिना मगरज्यू, खानेपानी मन्त्री। माननीय मन्त्रीज्यूको तर्फबाट देश र राष्ट्रप्रति महिला सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, उहाँ तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you. यो सबैको तर्फबाट विजय दाईले प्रदान गर्नु भनेको चलचित्र क्षेत्रकै तर्फबाट यो प्रतिनिधित्व हुन्छ। खाना यो टिम दिपाश्रीज्यूलाई हार्दिक स्वागत। सर्वाधिक सफल चलचित्र निर्देशक जितु नेपालजी, सर्वाधिक सफल लोकप्रिय हास्य कलाकार नायक, अहिले छ माया छपक्कैले रेकर्ड ब्रेक गरिरहेछ। त्यो पाउत मात्र नभएर चलचित्र क्षेत्रमा पनि यहाँको सहयोग र साथ छ, किनकि सुमी मोक्तानको यहाँ पिता हुनुहुन्छ। यो सुमी नै चलचित्र क्षेत्रलाई तपाईँले सुम्पिनु भएको छ।
Thank you very much. Naresh भाइले बोल्न थाल्यो भने म त के बोलौँ बोलौँ जस्तो लाग्छ। त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको मात्रै हो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यही नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ, 1982 फेब्रुअरी 2मा महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जहिले बरबराएर पदीय मर्यादालाई तोडेर जे पाए त्यही बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीहरूले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन्डै 4 दशक भयो चलचित्र क्षेत्रमा लागेर, मलाई नौलो अनुभव भएको छ। आज मलाई खुसी लाग्यो तपाईँहरू यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ, नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा जय चन्द्र सूर्य। Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ मन्त्रीज्यू। Thank you so much भाइ, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद।
सञ्चालकज्यूलाई धन्यवाद। स्वाभाविक रूपमा सरौतो, सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ, निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार। अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले केही खोज्नुभयो होला, नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो है वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नुपर्दाखेरि। र मलाई फिल्म मन पर्यो।
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
तपाईँहरूले 20 करोड गरोस् भनिदिनु भयो भने पनि कत्रो ठुलो हुन्छ कुरो। अब अहिले छ माया छपक्कैले सबतिर माया लागेको छ, छपक्कै भएको छ। केही शब्द यहाँहरूका अतिथि देवो भव भन्दै यहाँहरूलाई।
Thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू। र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो, अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततोगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन, सायद त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो, तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई।
काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको उहाँ मेरो हाकिमनी पनि आज म गर्छु। केटिएच 97.9 एफएममा म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लाइन आइसक्नु भएछ, थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छ माया छपक्कैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउनु भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि दाइ लिनुपर्छ फेरि पनि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै बस्छ क भन्दै होइन सबै त्यो भनिरहने नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु होइन सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। मैले नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेको चाहिँ रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे नि भयो, मन नलाग्दा हेरे नि भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ। हाम्रोभन्दा बढी व्यापार गरोस्, अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much.
श्रीजी, हरिजी, दाई, मेयर साहब लगायत सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने व्यक्तित्व, पत्रकार मित्र र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त म यो आयोजक टिमलाई धन्यवाद दिन चाहेँ, मलाई पनि यो कार्यक्रममा बोलाउनु भयो। साँच्चीकै मभन्दा पहिला बोल्नुभएका मित्र साथीहरूले धेरै कुरा आइसकेको छ, समय छोटो छ। साँच्चीकै यो महिला सशक्तिकरणको बारेमा मान्य मन्त्रीज्यूले धेरै कुरा राख्नुभयो। उहाँले राख्नुभएका कुरालाई अक्षर अक्षर मैले समर्थन गर्दै त्यही कुरा हो। म अलिकति छोटो अर्को कुरा गर्न चाहेँ। साँच्चीकै नेपाल समृद्ध देश बनाउने एउटा अभियानमा लागेको जुटेको देश, यो एउटा फिल्म लाइन यस्तो हुन पुगोस् जसले जसरी अहिले हाम्रो देशमा जसरी बलिउडको नाममा, हलिउडको नाममा जसरी पैसा बाहिरिरहेको छ, त्यो पैसा साँच्चीकै आज मैले यो सरौतो फिल्मको ट्रेलर हेरिरहँदा साँच्चीकै त्यो चिज मैले यहाँ पाएँ। अब नेपाली फिल्म पनि काबिल रहेछ, काबिल हुन्छ। साँच्चीकै अब नेपाली फिल्मप्रति नेपाली जनताको आकर्षण बढ्छ भन्ने कुरा यहाँ प्रमाणित भयो। र यो कुरा कुनै पनि चिजको मेहनत बिनाको प्रतिफल आउँदैन। जस्तै सुमी बहिनीले अहिले संसारमै बायोग्राफी, व्यक्तिको बायोग्राफीको बारेमा फिल्महरू बन्ने गएको छ। त्यसै गरी एउटा बोल्न नसक्ने समूहको प्रतिनिधित्व गरेर जुन सुमी बहिनीले जुन यहाँ एक्ट गर्नुभएको छ, साँच्चीकै त्यसलाई गौरव गर्नुपर्छ।
नमस्कार सबैजनालाई। माननीय मन्त्रीज्यू, विशेष अतिथि सरहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु सरौतोको टिमको आमन्त्रण स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा। दिपा दिजु, जितु दाई, मेरो सबै आर्टिस्ट टिम, प्रोड्युसर टिम, सिर्जना दिजु, पत्रकार साथीहरू, आज चाहिँ म धेरै बोल्न सक्दिनँ किन म अलिकति आत्तिरहेको छु सबैजनालाई देखेर। उहाँहरूले भने जस्तै फिल्मको बारेमा धेरै तारिफ गर्नुभयो। भोलि गएर मेरो कामको मूल्याङ्कन हेरेर अझै गरिदिनुहुन्छ भन्ने आशा गर्छु। धेरै म पनि बोलिनँ होइन, धेरै म पनि बोलिनँ। सबैजनालाई thank you so much यही भन्न चाहन्छु।
थोरै आफ्नो कुरा राखिहालौँ।
नमस्कार, सम्माननीय मन्त्रीज्यू, समाजसेवी गणेश लामाज्यू, पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यू, त्यस्तै गरी सिमरनगढका मेयरज्यू र यहाँ उपस्थित दिपाजी, त्यस्तै गरी मेरो पुरानो मित्र अनि सम्झनाजी पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई यहाँ आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिले भने जस्तै, सरी, हरिले भने जस्तै म पनि आत्तिरहेको छु होइन। आज तपाईँहरू सबैजनाको शुभकामना शुभेच्छा पाएकोमा गदगद पनि छु र हाम्रो काम, हाम्रो मेहनत तपाईँहरूले हलमा गएर हेर्नुहुनेछ र यसको राम्रो रिभ्यू दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो फिल्म यहाँसम्म आइपुग्नको लागि धेरै मेहनत धेरैजनाले गरेको छ होइन। ओभरअल सुरुदेखि कुरा गर्ने हो भने हामीले करिब करिब 3 वर्ष बिताएका छौँ स्क्रिप्ट त्यस्तै गरी प्रिपरेसनमा। अघि हामीले कुराकानी गरि नै हाल्यौँ। सुमीले 2 वर्षसम्म मार्सल आर्टको ट्रेनिङ गरेको थियो, त्यस्तै गरी 7 महिनासम्म साइन ल्याङ्ग्वेजको ट्रेनिङ गरेको थियो। त्यस्तै गरी अब हरिको त कुरै भएन, हरिलाई अब मैले चिनेको थुप्रै भइसक्यो, 15-20 वर्ष भइसक्यो होइन। र फिल्म लाइनमा म कसरी आएँ भनेर अघि जितुजीले भन्नुभएको जस्तै फिल्म लाइनमा चाहिँ 2006मा मैले फिल्म स्टडी गरेँ हो। त्यसपछि फिल्म बनाउने भन्ने होड थियो, फिल्म बनाउने भन्ने एउटा खालि प्यासन पनि थियो, तर फुर्सद भएन होइन। र महिला भएको कारणले गर्दाखेरि आफूमा भएको इच्छालाई त्यसै मार्न सकिएन। इच्छा शक्ति भनेको कुरा पनि धेरै ठुलो हुँदो रहेछ, दिपाजीलाई पनि थाहा छ यो कुरा होइन। महिलाहरू चाहिँ अलिकति मल्टिटास्किङ हुन्छ भन्ने कुरामा दुई मत त छैन नै होला। र आफ्नो काम गर्दा गर्दै पनि फिल्म बनाउनुपर्छ, फिल्म कसरी बनाउने होला, के गर्ने होला, आफै निर्देशन गर्ने हो कि भन्ने खाले कौतूहलता अवश्य पनि थियो। तर हरिसँग कुराकानी भइसकेपछि यसमा एज अ प्रड्युसर आएको छु र फर्मल प्रड्युसर भएर आएको छु होइन।
Thank you दाइ। अब म अब सबैभन्दा यहाँ जुनियर पनि छु र म त्यति धेरै कुरा गर्न चाहन्न, दुइटै मात्र कुरा भन्छु मैले। First of all thank you भन्छु है। Thank you कसलाई भन्दाखेरि हाम्रो अनरेबल मिनिस्टरजी आउनुभयो हाम्रो लागि, हाम्रो मेयर साहब हुनुहुन्छ, पर्वतारोहण सङ्घको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, हाम्रो कङ्ग्रेस युवा नेताजी हुनुहुन्छ, हाम्रो सबैजनाले मन पराइदिनु भएको एकदम धेरै रिस्पेक्ट गरेर 20 इयर्स जतिको स्ट्रगल पछि पब्लिकले मन पराइदिएको सिनियर आर्टिस्टहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। योभन्दा ठुलो माहौल के होला? यसैको लागि ताली फर्स्ट अफ अल है। फर्स्ट त्यही भयो। अनि प्लस अभियसली मेरो जर्नलिस्ट साथीहरू है, साथीभाइ, एभ्रीबडी हुज इन्भल्भ यो टिममा, हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्म। हरि दाईको बारेमा म धेरै नभनौँ, किनभने उहाँको बारेमा सबैले यति धेरै भनिसक्नु भएको छ कि हरि दाई कहाँ हुनुहुन्छ खै? Where is Hari दाई? रुँदै हो क्या हरि दाई? एनिवेज, सो म thank you भन्न चाहन्छु each and everybody who's involved यसमा। प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्मको जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई thank you. र सेकेन्ड मैले भन्ने भनेको अब डेट कार्तिक 22, कार्तिक 22, नोभेम्बर 8, 2019को फ्राइडेको दिन पर्छ, तिहार पछि हो। यो चाहिँ तपाईँहरूले दुःख नमानिकन, हुन त तिहार सकिसकेपछि त्यति मुड हुँदैन होइन, त्यो एकदम टाइमिङ पनि अलिकति नमिल्या हो कि भन्ने कुरा हो, तर तपाईँहरूको सपोर्ट र लभ भयो भने डेफिनेटली पनि धेरै आगमन हुन्छ हाम्रो चलचित्र हेर्ने मान्छेहरूको। सो त्यति मात्रै भन्न चाहन्छु। Date Kartik, Kartik, thank you. Bus, thank you.
Thank you. Kartik 22।
म चाहिँ सबै यहाँ आइदिनु भएकोमा thank you. अनि हाम्रो अनरेबल मन्त्रीज्यू आउनुभयो, त्यसको लागि म मनैदेखि thank you भन्न चाहन्छु। अनि सरदोको टिमबाट thank you भन्न चाहन्छु। अरू सबै हाम्रो हरि दाइले भनिसक्नु भएको छ होइन। अब हाम्रो मुभी कार्तिक 22 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, नेपाली फिल्मलाई अझै धेरै माया दिनु होला। Thank you.
Aamir.
उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्माननीय खानेपानी मन्त्रीज्यू र उपस्थित सबैजना सिनियर कलाकार अनि आदरणीय व्यक्तित्वहरू, खास जताबाट घुमाए पनि त्यही हरिलाई नै वाक वाक लाग्ने गरी चाहिँ के अरे तारिफ गर्नुभन्दा अरू केही नहुने भयो होइन। अब के अरे एउटा क्याप्टन जुन डाइरेक्टर हुन्छ उसले सबै चिजको जिम्मेवारी लिएको पनि हुन्छ र हरिले यस्तो काम गरेको छ मलाई जहाँसम्म लाग्छ, किनभने पहिलादेखि नै मैले हरिसँग काम गरेको, त्यो मिसन पैसाको बेलामा पनि उसले क्यामेरा चलाउँथ्यो, अहिले अब उसको डाइरेक्सनमा फिल्म खेल्न पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्टाइलिस फिल्म, एउटा राम्रो फिल्म हरिले बनाएको छ र सुमीको पनि धेरै नै तारिफ छ, देखिहाल्नु भएको छ, राम्रो छ।